सुरु भयो अब फुलपाती शोभायात्रा सुरु भयो यता। ओके, र अहिले म छु घुम जोरबङ्गलो रोडमा छु। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज नवरात्रिको सातौँ दिन अनि आज चाहिँ पर्न गएको छ फुलपाती। सो फुलपातीको कथा लिएर आएको छु। सो म जाँदैछु दार्जिलिङ फुलपाती शोभायात्रामा सहभागिता दिनको लागि अनि फुलपाती शोभायात्राको झलक हजुरहरूलाई देखाउन लागि। उसै पनि आज फुलपातीको दिनमा गाउँ बस्ती हाम्रो कमानतिर एकदमै सुनसान शून्य हुन्छ, तर हाम्रो दार्जिलिङ सहरमा वर्षैपछि फुलपातीको शोभायात्रा हुने गर्छ। सो फुलपाती शोभायात्रा को झलकहरू हजुरलाई देखाउने प्रयास गर्नेछु। सो I hope कि यो भिडियो तपाईँहरूले देश कतै जतै पनि बसे पनि यो भिडियो हेरेर हाम्रो जातीय वेशभूषा अनि हाम्रो पिता पुर्खादेखि चलिआएको संस्कार संस्कृति रीतिरिवाज परम्परा हजुरहरूले पनि एउटा स्मरण गर्नुहुनेछ अनि हजुर सबैजनालाई मिठो सम्झना छ। ल अब यहाँबाट लागौँ है त। सो ओके, म चाहिँ घरबाट चाहिँ 8-9 बजी निस्केको। सो के अहिले टाइम भन्नुपर्दा 8:30 भयो, 8:31 गयो। सो भ्याउँछु होला आजको शोभायात्रा, फुलपाती शोभायात्रा। I think म सही समयमै निस्केको छु होला। ल यहाँ चाहिँ एकदम एकाबिहानै पर्यटकको चहल पहल देखिँदैछ, किनकि आज मौसम खुलेको छ, आकाश सफा छ। ल आज चाहिँ मोटो भ्लग एकदमै कम हुन्छ अनि भ्लग ज्यादा हुन्छ। I hope कि तपाईँले आजको यो फुलपाती शोभायात्राको भिडियो हेरेर हाम्रो पिता पुर्खादेखि चलिआएको रीतिरिवाज संस्कार संस्कृति परम्परालाई हजुरहरूले पनि स्मरण गर्नुहुनेछ भनेर आशा राखेको छु।
विदधे कुदग्मयः अग्नेर्वामनवः सूरतक्षसो यो भयन्नापसभ्यः गणानां त्वा गणपतिं हवामहे।
सो के म चाहिँ सिधै चौरस्ता है। सो चौरस्तामा चाहिँ अहिले शोभायात्रा सुरु भएको छैन रहेछ। सो तल सुपर मार्केटबाट सुरु हुँदै रहेछ है। सो यहाँ चाहिँ दुर्गा पूजा नवरात्रिको पूजा हुँदैछ ब्राह्मणद्वारा। सो म तल सुपर मार्केट जाँदैछु। सुपर मार्केटबाट चाहिँ शोभायात्रा सुरु हुने रहेछ। के मजाक देखेको नानीहरूलाई। सो के म आइपुगेँ, सुपर मार्केट आइपुगेँ। सो सुपर मार्केटबाट चौरस्तातर्फ चाहिँ शोभायात्रा सुरु हुनै लागेको छ। सो शोभायात्राको फुलपाती शोभायात्राको झलकहरू दृश्यहरू तपाईँलाई देखाउने प्रयास गर्दैछु। I hope कि तपाईँहरू भिडियोको अन्त्यसम्म बनिरहनुहुन्छ है त।
सांस्कृतिक संस्थानद्वारा फुलपाती शोभायात्रा। सुरु भयो, अब फुलपाती शोभायात्रा सुरु भयो यता।
साथीहरू, एकदम रमाइलो हुँदैछ फुलपाती शोभायात्रा। I hope कि तपाईँहरूले नि इन्जोय गर्नु हुँदै होला है त।
फेरि पनि हजुरलाई।
शोभायात्रा आयोजक समितिको संयुक्त तत्त्वावधानमा आयोजित यस।
हामी विनम्र निवेदन साथसाथै जति पनि जातीय शिक्षण संस्थाबाट आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू कृपया स्टेजको उहाँलाई स्वागत।
प्रजाभ्यो भयान्नः पशुभ्यः सुशान्तिर्भवतु।
ऋषि लक्ष्मीनारायण साथै श्री ओम प्रकाश गुप्ताजी, जो चाहिँ हाम्रो पहाडको अस्तव्यस्त ट्राफिकलाई सुचारू बनाउनमा उहाँले प्रहरी हुनुहुन्छ र उहाँलाई।
क्या डरलाग्दो भिड के आज। सो चौरस्तामा झन् पहिला टेक्ने जग्गै छैन क्या, डरलाग्दो भिड। सो म चाहिँ त्यो आज फुलपाती शोभायात्राको प्रोग्राम नसकिकन म चाहिँ फर्केँ घरतर्फ। I hope कि तपाईँहरूलाई आजको यो फुलपाती शोभायात्राको भ्लग राम्रो लाग्यो होला। अनि तपाईँहरू आफ्नो ठाउँ छोडेर देश विदेशतिर जता कतै पनि बस्नुभएको छ, सो I hope कि यो भिडियो हेरेर, फुलपाती शोभायात्राको भिडियो हेरेर तपाईँहरूलाई आफ्नो गाउँ ठाउँ दसैँ तिहारको सम्झना आउँछ होला, मिठो सम्झना। ल चौरस्तामा त भिड छँदैछ, फेरि यो चौरस्ता ओह्रालो यो जाने बाटोमा नि हेर्नुहोस् भिड यति डरलाग्दो भिड छ। हेर्नुहोस् न मान्छेको चहल पहल, भिडभाड, घुइँचो। ओके, बल्ल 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 तल चौरस्ताको घुइँचो भिडभाडदेखि धेरै तल आएर चाहिँ अलिकति यहाँ खुल्ला ठाउँ बाटो पाएर चाहिँ शान्ति लाग्यो। तर जे होस् आज यो फुलपाती शोभायात्रा सफल भयो। मैले प्रोग्राम चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ, किनभने म अलिकति हतारमा छु, म घरको सौदा पनि लानु छ। सो अब चाहिँ म तल बाइक राखेको ठाउँमा जाँदैछु ओह्रालो। सो चौरस्ता चाहिँ आज म दुईपल्ट गएँ। पहिला चाहिँ बिहान जाँदा भर्खर यहाँनिर मान्छे भेला हुँदै थियो, त्यहाँबाट चौरस्ताबाट फर्केर तल सुपर मार्केट गएँ। सुपर मार्केटबाट त्यहाँ फुलपाती शोभायात्रा सुरु भएर त्यहाँको दृश्यहरू क्याप्चर गरेर सो फेरि म चौरस्ता नै गएँ, दुईचोटि गएँ चौरस्ता चाहिँ। सो सुपर मार्केटबाट फुलपाती शोभायात्रा सुरु भएर चौरस्तामा गएर टुङ्गियो है। I hope कि तपाईँहरूले फुलपाती शोभायात्राको दृश्यहरू झलकहरू देखेर तपाईँहरू जता कतै पनि बसे पनि देश विदेशतिर बसे तापनि I hope कि यो भिडियो हेरेर तपाईँलाई रमाइलो लाग्यो होला। आफ्नो गाउँ ठाउँ, आफ्नो संस्कार संस्कृति, हामीले पिता पुर्खाले मनाएको रीतिरिवाज परम्परालाई तपाईँले स्मरण गर्नुहोला। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्नुहोला। यदि पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त। ल तपाईँहरूलाई विजय दशमीको एकदम अग्रिम शुभकामना व्यक्त गर्दछु है त।